भर्ना गर्ने
यहाँ नगर,
हजुरले सिकाउनु भएको छ, मैले केही सिकाएको छैन मेरो बच्चालाई, मैले केही भन्न सिकाएको छैन।
बेला भयो अनि बाबा हामी सरकारी पढ्ने के भने थुक्क मुजी यति लाने मान्छे।
केही भन्न सिकाएको छैन मैले। बच्चालाई केही भन्न सिकाएको छैन।
कानुनमा गर्ने कुरो यहाँ गरेर फाइदा छैन।
मैले म बच्चालाई एक त म सिकाउँदै सिकाउँदिनँ होइन, एक त म सिकाउँदै सिकाउँदिनँ, एक त त्यो बाउले दिएको टर्चर खप्न नसकेर मेरो छोरो ऊ आउनु कोठामा आउनु जेलसम्म मेरो छोरो सबै होल टोटल विषयमा फेल भयो। एकचोटि एक्जाममा सबै विषयमा फेल भएको। ऊ आउन छोडेपछि मैले स्कुलमा गएर गायब गरेर बसेपछि ऊ होल टोटल विषय काम गरो, के अरे सबै विषय पास गरो। त्यस्तो टेन्सन भएको मेरो बच्चालाई पनि त्यस्तो भएको थियो।
घरमा छोरा यो आउँदाखेरि पनि छोराछोरी यस्तो लुकेर बस्थे कि कोही कता पुग्थ्यो कोही कता पुग्थ्यो क्या, कुट्छन् कि मम्मीलाई कुट्छन् कि मार्छन् भनेर यति सतर्क गरेर बस्थे कि छोराछोरी च्याएर हेर्थे।
ढोकाबाट यस्तरी च्याएर बस्ने। अझै ठुलो कुरा गर्ने त तपाईँको रखेललाई पनि लिएर आउनुहोस् यहाँ बोल्नलाई। तपाईँको रखेल क्या? बुढी त मै हो, बुढी त मै हो। रखेललाई लिएर आउनुहोस् बोल्नलाई, हजुरको रखेललाई। रखेल बुढी त भन्न अहिले कानुनले दिएको छैन। रखेललाई भित्रभित्र म्यासेन्जरमा त बुढी नानी नै हो होइन त?
ल भयो भयो, छोड्दैन, नकरा नकरा नकरा, छोड्दैन।
मैले भेट म्यासेज पनि बेसरी थियो हुन्थ्यो बुढी नानी।
अब यो बोल्नै हामीले केही बोल्नै परेको छैन नि। अब कानुनमा गइसकेको कुरो अब कानुनले गर्छ, छोड्दैन, चुप लाएर। अब के लिएर आएको तैँले, के चोरेको, के गरेको, के गरेको, कसो गरेको, कानुनले बोल्ने चिज हो नि त नि यो।
थाहा छ त, थाहा छ त।
अब तैँले बोलेर कामै छैन नि। अब
काँडाघारी मलाई सुन चोरेर खाइ भनेर काँडाघारी उल्टै अझ पुलिस थानामा लगेर हट्याएर लगेको क्या मलाई उसले।
त्यो दराजमा सुन छ कि भनेर लुगा सुगा ओछ्यान सोछ्यान सबै खोतालेर हेर्थ्यो, अझै सुन छोडी छ कि भनेर।
उसले किनेको भाँडा जति सबै मैले उसैलाई राखिदिएको थियो होइन, उसैले पठाएको सामान उठै उसैले अझ मलाई चोर लाउने, चोर दोष लाउने, मैले बाहिर राखिदिएको छु उसको सामान, मैले बाहिर राखिदिएको छु क्या। मैले एउटा खाट हालेर सुतेर बसेको थिएँ। अझ मैले एउटा डोख्ना हालेर भुइँमा सुतेको थिएँ। मम्मी छोराले के भन्नु, मम्मी सधैँभरि मामा घर खाएर बस्नु, मामा घरमा खाएर बस्न मिल्दैन, अलिकति सामान लैजाउँ मम्मी, अनि त्यहाँबाट एउटा ग्यास लैजाउँ भनेर एउटा ग्यास र अनि त्यहाँबाट एउटा ग्यास उसैलाई छोडिदिएको हो। टिभी एक मलाई ऊ वरतिर परतिरका मान्छेले त भन्छन् नि, एक दिन टिभी बेचेर खायो अरे, एक दिन ग्यास बोकेर बाइकमा हालेर लिएर हिँड्यो अरे
छोड्दैन, अब रेका कुरा छोड्दैन, सक्यो नि।
होइन भन्छन् नि।
अब सावित्रा सिस्टर, अब
त्यो मान्छेले मलाई भन्दैनन्, मेरा त मितुरै मितुर छन्, जहाँ बस्यो ती मितुरै मितुर मात्रै छन्, उसका जस्ता सपुत छैनन् मेरा।
अब कानुनमा गइसकेको कुरो, अब सबै कुरो भइसक्यो कुरो, अब छोड्दैन कानुनमा
तपाईँको पतिदेवले चाहिँ अब यहाँ भन्नुभएको छ, तँलाई बुढी भन्नुभन्दा कुकुरलाई भन्छु बुझिस् भन्नुभएको छ। अब तपाईँलाई बुढी नमान्ने अरे।
होइन भन्नु पर्दैन भगवान्, मलाई बुढी भन्नु पर्दैन, म बुढी नै हो, उसको म बुढी नै हो, मलाई बुढी भन्नै पर्दैन। तपाईँको त रखेलै हो, हजुरको रखेलै हो त्यो। म उसले बुढी नभने नि म बुढी नै हो, बुढी नभने नि म बुढी नै हो, त्यसको त्यो रखेलै हो त्यो रखेल क्या, त्यो रखेलै हो। मलाई कहाँ लान्छ, कानुनमा लैजान, म जेल पर्छु बरु, म जान्छु, मलाई लैजा न, मलाई लैजा।
होइन होइन, त्यस्तो नबोल्नुहोस्, त्यस्तो बोल्न मिल्दैन, त्यस्तो नबोल्नुहोस्।
म जान तयार छु।
तपाईँले तपाईँको मान्छेलाई भन्न पाउनुहुन्छ, उहाँको बारेमा लड्न पाउनुहुन्छ, त्योभन्दा बाहिरी मान्छेलाई चाहिँ तपाईँ त्यसरी बोल्न।
होइन, म जान तयार छु, मलाई कहाँ लिएर जान्छन् जाउन्, म जान तयार छु।
अब यसो गर्दा हुन्छ भरत सर, अब यहाँ जति बोले त्यति मान्छे पनि आउने अनि घरको कुराहरू सबै सारा संसार बुझ्छ
सबै बाहिर जाने, घरको
लाज
होइन।
कुरा बरु कानुनमा जाउने, केही फरक परेन।
छैन है अझ बुढीसँग बाँध्न आउनलाई,
बरु कानुनमा जाने, आनन्द कानुनमा सल्टाउने, यता उसमा होइन।
अलिकति लाज छैन, लाज घिन छैन अलिकति बुढीसँग बाँध्न,
लाज घिन
यो
समातिकसँग बाँध्न आउन।
नभएकी तँ त रोडको किरा हो रे।
सम्बन्धलाई चाहिँ जवाई र बहिनीको सम्बन्धलाई चाहिँ होइन, बहिनीको भित्र र भान्जा भान्जीको भविष्य हेरेर होइन
दिवसको मुद्दामा हालिकन म निस्केर हिँडेको थिएँ, काहीँ घरबाट निस्केको थिइनँ म।
अगाडि बढ्नुहोस्, त्यति मात्रै हो।
हो, म रन्डी नै हो, म रन्डी हो, तपाईँको रखेल भालु हो।
यो त।
त्यस्तो नबोल्नु के सिस्टर, कहाँ त्यस्तो बोलेको? दाईको अगाडि के बोलेको, त्यस्तो बोल्नु हुँदैन।
अनि उसले यहाँ कमेन्ट कुदाएको देखेर मैले बोलेँ नि, उसले बोल्ने बाध्यता बनायो हो। म त अब
मायाले पछ्याउँदै आउनु भएको हो क्या उहाँले, नत्र भने त माया हुन्थेन, वास्तै हुन्थेन भने जे बोले पनि जे गरे पनि मतलबै हुन्थेन नि। मायाले पछ्याएर आएको। म आएँ भने लाइभ बन्द गर्छिन् कि बुढीले भनेर।
म त अब यत्तिकै हो, यत्तिकै बस्ने हो। म त दिनभरि नै यत्तिकै बसिदिन्छु।
ल ल ल, कसैको नाम नलिई ऊ नगर, के पनि नगर, आनन्द बस। म चाहिँ लागेँ, मेरो टाइम पनि भयो।
रात दिन त छोराछोरीले हेरेको छन् है,
हो यहाँ लाइभ बन्द गर्नु भनेर लगाएको, तिमी किन बोलेको भन्ने भन्छन् मलाई।
युट्युब हेरेका छन्, जिल्ल परेर बसेका छन्, लाटा जस्ता भएका छन्।
अब यहाँ रमिता कतिपयलाई रमिता भइरहेछ, रमिता अझै हेर्न पाए हुँदो, अझै सुन्न पाए हुँदो भन्ने भएको छ। म यहाँ बोल्दाखेरि अब यसले बोल्यो भने चाहिँ दिलीप सरलाई
होइन, एकचोटि उसलाई छोराछोरी हेर्नु मन रहेछ भने एकचोटि म मेरा छोराछोरी लान्छु भन्न सक्दैन थियो। ल अँ भन्न भनिकन आएर टपक्क यहाँ भर्ने गरिदियो हो।
के चाहिँ छ यो आयामा
रखेललाई भन्न पाउँछ, मलाई भन्न सुहाउँदैन भालु भनेर, त्यो रन्डी रन्डी चेस भनेर भन्न पाउँदैन।
त्यस्तो नबोल के बोलेको।
रखेललाई चाहिँ जे पनि भन्न पाउँछ फेरि त्यो चाहिँ
लाइभमा हट।
यो सबै मेसेज जति सबै युट्युबमा हाल्नेले सबै सर्च गरी गरी हालिदिनुहोस् है मेसेज चाहिँ।
होइन। नगर्नु नगर्नु, मलाई गर्नु पर्दैन। म त मायामा हटिसकेको पनि होइन। तपाईँले माया गर्नु पर्दैन, हजुरले माया गर्नु पर्दैन, नगर्नु होला, त्यो गर्नु पर्दैन। एकचोटि तपाईँले मेरो छोराछोरी चोरेर लग्यो भनेर भन्नुभयो, मैले चोरेर लगेको त म हिँडेको एक हप्ता पछाडि आएर थाहा भयो हो। मैले चाबी लाएर हिँडेको उसको कोठा एक हप्तामा घर आएर चाहिँ एक हप्ता पछाडि आएर त्यो भिडियो बनायो। त्यस्तो कोठामा आउने मान्छे हो, एक हप्ता पछाडि थाहा पाएको। हजुर सामाजिक सञ्जालमा आएर म पनि आएको हो, तर म आउने मान्छे होइन, सामाजिक सञ्जालमा देखिने मान्छे होइन म, थाहा छ?
ल ल, कसैलाई केही पनि नभन्, ऊ के अरे तिम्रो आपसको कुरा हो होइन, आपसको कुरा हो तिम्रो घर।
देखिने मान्छे हुने होइन म। तपाईँ जस्तो सामाजिक सञ्जाल खाएर बसेको मान्छे पनि होइन।
म चाहिँ लागेँ अहिले।
तपाईँको रखेल र तपाईँ हजुर जस्तो मान्छे होइन म। म त आफ्नो के गरे हुन्छ, के गरेर हुन्छ, कसरी हुन्छ, छोराछोरी सम्हालेर छोराछोरीलाई कसरी कसरी हुन्छ, कसरी हुर्काएर बसेको मान्छे हो, थाहा छ? कुनै दिन पैसा 5 रुपियाँ पैसा हुँदैन थियो गोजीमा, 1 रुपियाँ पैसा हुँदैन थियो। एउटा दिदीको घर जाँदाखेरि यो बहिनी यो उसमा बनेपा मैले छोराछोरी लिएर गएँ, 1 रुपियाँ पैसा थिएन मेरो गोजीमा। उसको बहिनीको बर्थडे रहेछ, उसको बहिनीको बर्थडे हुँदाखेरि मलाई लाज भएर, मलाई टिको लाउन लाज भएर उसँग 1000 रुपियाँ पैसा मागेर मैले उसको बहिनीलाई टिको लगाएको क्या।
यसलाई यहाँबाट ब्लक हानिहाल्नु न, यसलाई यहाँ राख्दै नराख्नु क्या, यो किन यहाँ आएर मुख छाड्छ?
तपाईँ बिन्दासी खाना खाना छाडेर के औँला चुसेर बसिराख्नु भएको र तपाईँ फेरि बच्चाले जस्तो।
5 रुपियाँ बच्चाहरूले माग्दाखेरि मसँग 5 रुपियाँ पैसा हुँदैन थियो।
यो जतिखेर नि यहाँ आएर किन यो मुख छाड्छ यो भरे?
तर छोरो बुझ्ने थियो, छोरी अलिकति नबुझिकन बस्थे। 5 रुपियाँ पैसा हुँदैन थियो। रात दिन दोरी डिस्को गरेर बस्ने यी दुइटा मलाई। अहिले अनि उल्टै उल्टै मेरो गल्ती न सल्ती उसैले डिभोर्स हाल्ने मलाई, मेरो गल्ती देखाउने डिभोर्स हाल्ने। म लड्छु, म कानुनमा नि लड्छु, यहाँ पनि लड्छु। अब त उसैले ल्याएर बाहिर बाहिर ल्याएर छोडिदिने, अझ उल्टै दोष लाउने, त्यो दोष लाउन ल्याउनु भएको तपाईँले त्यो रानीलाई, रानीलाई तपाईँले दोष मेरो घरमा गएर यस्तो खाइदे, यस्तो गर्दे, अनि त्यहाँबाट म पछि दोष लाउन पाउँछु भनेर ओ ढोकामा ढोका अगाडि ल्याएर छोडिदिएर हिँडे हो कि होइन बाइकमा?
घरै अगाडि ल्याएर छोडिदिएर जाने नि यही, खाना पकाएर राख भन्ने नि यही।
मेरो घरमा
अनि अहिले यहाँ आएर ठुलो कुरा गर्दो रहेछ।
ल्याएर छोडिदिएर हिँड्ने, अनि त्यहाँबाट उल्टै अझ तँ रानीको पनि पैसा खाने क्या उसले,